नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको संविधानले मौलिक हकमै स्वतन्त्रताको हक, समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, दलितको हक सहित सामाजिक न्यायको हक जस्ता व्यवस्थालाई अङ्गीकार गरेको छ। तर संविधान त अधिकार सुनिश्चित गरिए पनि लोकतान्त्रिक भन्ने एमालेमा विभेद कायमै देखियो। 11औं महाधिवेशनमा आउने प्रतिनिधि छनौटमा एमाले अपनाएको एउटा शैलीले संविधानका यिनै प्रावधानमा गम्भीर प्रश्न उब्जाएको छ। एमाले भित्र विभेदको सुरुवात त गरिँदै छैन, दलितको हक खोज्ने काम त गरिँदै छैन, यी तमाम प्रश्नहरू यति बेला उठेका छन्। एमाले मोरङमा प्रतिनिधि छान्दा दलितका लागि छुट्याइएको कोटामा दलितलाई मात्रै मतदाता बनाएको छ। दलित मतदाताले खुला समावेशीदेखि अन्य समूहमा मतदान नै गर्न नपाउने व्यवस्था गरेको छ। यसको दलितको पानी मात्रै होइन, अब मत पनि चल्दैन भन्ने सन्देश प्रवाह गरेको छ। मान्छे मान्छे एउटै हो, फरक किन भो, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो भन्ने चर्चित गीतलाई नै मात दिने गरी एमाले भोट पनि नचल्ने हो भन्ने अवस्थामा पुर्याएको खतरा बढाएको छ। सकारात्मक विभेदको सिद्धान्त अनुसार आरक्षण छुट्याइएको छ। यसको अर्थ हो समान सहभागिताको सुनिश्चितता। तर यसलाई नै विभेदको गन्तव्य बनाइदिने हो भने विभेदमा पिल्चिएकाहरूले के गर्लान्? अन्तत विद्रोह। एमाले यस्तो कदम सच्याओस्, सार्वजनिक माफी मागोस्, दलित समुदायको भावनामा ठेस पुर्याएकोमा गम्भीर छानबिन सहित निर्णयमा संलग्नलाई कारवाही गरोस्, प्रचलित कानुनको दायरामा ल्याउने प्रयत्न गरोस्, अन्याय होइन न्याय स्थापित गरोस्। अब न्यूज 8 का हेडलाइन्स। 11औं महाधिवेशन प्रतिनिधि छनौटमा एमाले दलितमाथि विभेद गरेको भन्दै चर्किन थाल्यो विवाद। मोरङमा दलित प्रतिनिधिले अन्यलाई मत नै हाल्न पाएनन्, मतपेटिका समेत छुट्टै राखेपछि एमालेमाथि प्रश्न। 15 घटक सङ्घको एकता भन्दै नेकपाद्वारा दाङको देउखुरीमा एकता सन्देश सभा सम्पन्न। मुख्य शक्ति बन्ने दावी, चुनाव जित्दा पनि हेलिकप्टरबाट भाग्नुपर्ने भन्दै प्रचण्डको व्यङ्ग्य। नेपालको नयाँ नक्सा समेटिएको 100को नोट सार्वजनिक भएपछि भारतमा हंगामा। नेपालले जारी गरेको नयाँ नक्सामा भारतको अस्वीकार कायमै, कालापानी लिपुलेखमा नेपालको दृढता कायमै। जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न लिखित सम्झौता गर्ने सरकारको तयारी। राजनैतिक दलसँग छलफल बिना सम्झौता गरिए विवादास्पद बन्ने सम्भावना, कार्यान्वयनमै आशंका।
यो संविधान जारीपछि हामीले लगत्तै सामूहिक रूपमा हामीले राजीनामा पनि दियौँ भनेर उहाँहरू राजीनामा दिएर बाहिर निक्लाउनु पर्थ्यो। त्यसले गर्दा उहाँहरूबाट त्रुटि भयो।
र एनपीएलको दोस्रो संस्करणका खेल धमाधम चलिरहँदा मैदान बाहिर पनि रोचक व्यापारिक शैली। भित्र क्रिकेटमा छक्का प्रहार हुँदा बाहिर व्यापारमा पनि छक्का दाउ।
ब्रान्डहरू छन् नि, उहाँहरूले मात्र त्यो बेच्न पाउनु भयो, हामीले त बाहिर बेच्नै पाएन होइन। त्यो कसरी बोला भने त हाम्रो त्यो ग्रोथ पनि भएन।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौटको प्रारम्भिक चरणमै दलितमाथि विभेद गरेको विषय खुलेको छ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि चयन गर्ने क्रममा दलित प्रतिनिधि छनौटमा दलितलाई मात्रै मतदाता निर्धारण गरेपछि जातीयताका आधारमा विभेद गरेको भन्दै विरोध भएको छ। एमाले मोरङमा दलित प्रतिनिधिहरूले दलितका लागि मात्रै मतदान गर्न पाउने र मतपेटिका समेत छुट्टै बाहिरिएपछि विभेद गरेको भन्दै विरोध चर्किएको हो। एमाले संस्थागत ढङ्गले नै विभेदको सुरुवात गरेको भन्दै दलित अगुवाहरूले विरोध गरिरहेका छन्। दलितको भोट पनि किन चल्न छाडेको भन्दै विरोध चर्किए पनि एमाले औपचारिक प्रतिक्रिया भने जनाएको छैन। नेकपा एमालेको यो 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौटका निम्ति शनिबार देशभर सर्वसम्मति र चुनावको अभ्यास गर्यो, जसमा एमालेको महाधिवेशनमा आउने प्रतिनिधिको छनौट हुनेछ। तर एमाले दलितमाथि महाधिवेशन प्रतिनिधि छनौटमा देखाएको व्यवहारले भने जातीय विभेदको उजागर गरिदिएको छ।
यसै विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष हाम्रो टेलिफोन सम्पर्कमा एमाले नेता खेम नेपाली हुनुहुन्छ। खेमजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा न्यूज 8मा।
हस्, यहाँलाई धन्यवाद छ।
अब यसरी चाहिँ प्रतिनिधि छनौटको क्रममा एमाले महाधिवेशन प्रतिनिधि छनौटमा को विषय अगाडि आइरहँदाखेरि आज जस्तो किसिमको विषयहरू अगाडि आए, दलितलाई नेतृत्व दिन्छौँ भन्ने पार्टी, त्यस्तै गरेर चाहिँ लोकतान्त्रिक पार्टीबाट यस्तो किसिमको कदम खास भएको के हो, किन यस्तो किसिमको चाहिँ विवादित कदम चाल्यो एमाले?
मलाई के लाग्छ भने पार्टी बिल्कुल के भने अग्रगामी हो, प्रगतिशील हो, तर पार्टी सञ्चालन गर्ने केही नेताहरू अझै पनि के भने कुत्सित र त्यो परम्परागत शास्त्रीय मान्यताबाट अभिप्रेरित छन्, सामन्तवादी चेतना र चिन्तनबाट अभिप्रेरित छन् भन्ने मलाई लाग्छ। त्यसको उपज हो यो यसपालिको के भने निर्णय।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अझै पनि नेकपा एमालेबाट चाहिँ दलितलाई नेतृत्व दिन्छौँ भनेर जुन तपाईँहरू भनिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँहरू खुट्टा टेक्नुहुन्छ, दरिलो खुट्टा छ भनेर भन्न सक्ने आधार तयार हुन्छ आजको यो घटनाक्रमले भएको?
हजुर,
यसमा दोषी चाहिँ को मान्नुहुन्छ, कसलाई समाउन जाने, तपाईँहरू के भन्नुहुन्छ?
होइन, अब दोषी यो प्रवृत्ति हो, सामाजिक प्रवृत्ति हो। दोषी चाहिँ के भने मनुवादी मानसिकता हो, वर्ण व्यवस्थाबाट अभिप्रेरित मानसिकताहरू दोषी हुन्। त्यसले गर्दाखेरि त्यसका विरुद्धमा हामीले जहिले पनि सांस्कृतिक रूपान्तरणको कुरो गरेका छौँ, सामाजिक रूपान्तरणको कुरो गरेका छौँ। त्यसमा अवरोध चाहिँ के भने यो मनुवादी चिन्तन, चेतना र सोच हो, त्यसकै विरुद्धमा लाग्नुपर्छ भन्ने लाग्छ। तर कम्युनिस्ट पार्टीका नेताहरूबाट यो तहको निर्णय गर्नु, गराइनु भनेको अत्यन्तै घृणास्पद र लज्जाजनक थियो। हामीले पनि अलिक अप्ठ्यारो लागिरहेछ, तर अब त्यो सचिनुपर्छ भनेर मलाई लाग्छ।
सचिनुपर्छ भन्ने लागिरहँदाखेरि तपाईँहरूले यो विषयमा नेतृत्वसँग कुरा गर्नुभयो कि भएन? किनभनेदेखि अब यसरी चाहिँ प्रक्रिया अगाडि बढिरहँदाखेरि पार्टीभित्र कुनै एउटा छलफल नभइकन त अगाडि बढ्ने त हुँदैन होला। त्यही कारणले गर्दाखेरि अब तपाईँले भन्नुभयो हो सामाजिक संरचना दोषी हो, मूल हो, तर पार्टीगत रूपमा गइसकेपछि यी विषयहरू चाहिँ कसरी अगाडि बढ्थ्यो जुन चाहिँ बढ्न नहुने किसिमले चाहिँ अगाडि बढ्यो कि अहिले?
अब यो कुरो के छ भने पार्टीमा अब केन्द्रीय कमिटीमा यसको छलफल कति भयो कति भएन, म केन्द्रीय कमिटीको मान्छे नभएको हुनाले थाहा छैन। तर हामीले जसलाई पठाएका छौँ, दलित भनेरै पठाएका छौँ, त्यसमध्ये धेरैजसो साथीहरूको मानसिकतामा अहिले पनि दासता छ।
हो नि, त्यही त।
त्यो दासताबाट अमलेख हुनुभयो, हुन हामी सबै भयौँ भने यसले एउटा अर्थ राख्छ, होइन भने फेरि अर्को युगसम्म, अरू कैयौँ युगसम्म हामी त्यो दासताको एउटा के भने परम्परा र ह्याङ ओभर हामीसँग रहन्छ। जबसम्म हामी दास मानसिकताबाट प्रेरित भइरहेछौँ तबसम्म दासलाई के भने शासन गर्ने मालिकहरूले हामीले शासन गरिरहेका छौँ। यो अहिलेको के भने यथार्थ पनि हो। एमालेको सन्दर्भमा जुन यो प्रतिनिधि छनौटको जुन प्रावधान बनाइयो, यो प्रावधान बिल्कुल के भने अमानवीय हो र खास गरिकन मानव मर्यादा र मानवता विरुद्धको एउटा अपराध पनि हो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित कुरो पनि हो। तर यतातिर किन ध्यान दिएन, यसलाई अब सम्बन्धित हाम्रा दलित नेताहरूले पनि के भने त्यो उहाँहरूलाई नेताहरूलाई किन सुझाउन सक्नु भएन, बडो गम्भीर विषय हो। तर हामी अब यहाँ मफसलमा बसेका मान्छेहरूलाई चाहिँ यो नेताहरूसँग बस्ने अनि उहाँहरूसँग छलफल गर्ने, प्रतिवाद गर्ने हामीले समय नै भएन। त्यसले गर्दाखेरि हामी यो चाहिँ यो व्यवस्थालाई स्वीकार्न अभिशप्त भयौँ।
अब यसरी चाहिँ अब यसमा के गर्ने त तपाईँहरूले? अब विभेद सहनुहुन्छ अथवा चाहिँ प्रतिवाद गर्ने हो कि, अथवा चाहिँ जे भयो भइहाल्यो भनेर त्यसलाई अङ्गीकार गर्दै अगाडि बढ्ने हो कि, खास के हो त अब?
अब यो सरोकार भनेको यो दलित अथवा उत्पीडित अथवा कमजोर वर्गले को मात्रै सरोकार होइन, यो सिङ्गो समाजको सरोकार हो, तपाईँ जस्ता बौद्धिक मान्छेहरूको सरोकार हो र यो सिङ्गो देशको सरोकार हो।
त्यही त।
देशलाई जसले चलाइराखेका छन्, देशलाई जसले के भने हाँकिरहेका छन्, जो शासनमा पटक पटक र निरन्तर के बसिरहेका छन्, शासक वर्गको रूपमा आफूलाई के भने स्थापित गरिरहेका छन्, उनीहरूले पनि सोच्ने कुरो हो। यो दलित समुदाय भनेको, उत्पीडित समुदाय भनेको त त्यसै पनि कमजोर समुदाय हो। हिजो परम्परादेखि चाहिँ उसलाई कमजोर बनाइएको छ। उसले त आवाज उठाउने, मैले प्रश्न गरेँ, त्यस्तै प्रश्न अरूहरूले गर्छन्।
यो प्रश्नको जवाब चाहिँ वास्तवमा सम्बन्धित व्यक्तिहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो प्रश्न सम्बन्धित व्यक्तिहरूलाई उठाउनु भयो कि भएन? पछि यो विषय उजागर भइसकेपछि तपाईँहरू पनि एउटा किसिमको चाहिँ प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले चाहिँ नेताहरूसँग त्यस्तै गरी चाहिँ सम्बन्धित नेतृत्वसँग दलित नेता भनिएका एमाले भित्रका चाहिँ दलित नेता भनिएकाहरूसँग चाहिँ कुरा गर्नुभयो कि भएन?
अब कतिपय हाम्रा दलित नेता भन्ने नै साथीहरू अलिकति बढी के पनि डराउँछन् होइन। अब सबैले सांसदको सपना देखेका हुन्छन्, सबैले समानुपातिक निर्वाचनको बाट म चाहिँ यो अवसर पाउँछु भन्ने सपना देखेका छन्। त्यस्ता साथीहरूले डराउँछन्, भन्दैन उनीहरू। अघि मैले एउटा प्रसङ्गमा दास मानसिकताको कुरो पनि उठाएको थिएँ। अब लगभग हामी त्यसबाट अभिप्रेरित नै छौँ, तर कोही न कोही साथीहरूले यो जवाब उठाउनुपर्छ। तर यसपालिको कुरोमा त हामीले नेताहरूसँग, हामीले स्थानीय स्तरमा केन्द्रीय नेताहरूसँग कुराकानी गऱ्यौँ, प्रतिवाद गऱ्यौँ। तर अब माथि पार्टीको खास गरी काठमाडौँको न्युक्लियस चाहिँ हामीले गर्ने समय नै पाएनौँ कि।
हजुर हजुर, भन्नाले यो विषयमा अब उठान गर्ने मौकै पाइएन
अब हामी के भने प्रतिनिधि भयौँ भने महाधिवेशनमा म त एउटा ठुलो रिपोर्टै पेस गर्नेवाला छु होइन यसको बारेमा।
हो।
अब प्रतिनिधिमा छनौट भइएन भने पनि काहीँ न काहीँबाट हामी आवाज त उठाउनै पर्छ, उठाउँछौँ नै। जहाँ अन्याय हुन्छ, जहाँ उत्पीडन हुन्छ, जहाँ शोषण हुन्छ, त्यसको विरुद्धमा पनि हामीले सहेर बस्यौँ भने हामीले हाम्रो जीवनको सार्थकता हामीले त्यहाँ पाउँदैनौँ भने।
त्यही त, अब एउटा किसिमको अन्याय त देखिसकेको अवस्था रहेको छ नि त होइन प्रतिनिधि छनौटमा।
हो हो
तपाईँले भन्नुभयो यो विषयमा हामीले कुरा गर्ने मौकै पाएनौँ भनेर, तर देखिसकेको यो विषय उदाङ्गो भइसकेको यो अवस्थामा चाहिँ अब चाहिँ तपाईँहरूले लिने रणनीति भनेको चाहिँ यो यस्ता किसिमका विभेद, हुन त यो सामाजिक विभेद विरुद्ध सबैजनाै लड्नुपर्छ, तर पार्टीभित्र भएको कारणले गर्दाखेरि तपाईँहरूको पनि एउटा किसिमको चाहिँ भूमिका रहला।
हो हो।
यो विभेद सहने हो अथवा चाहिँ यस्ता किसिमको गतिविधिको चाहिँ प्रतिवाद गर्दै अगाडि बढ्नुहुन्छ भन्ने मात्रै कुरा हो कि?
अब यो पार्टीभित्रको कुरो हो, तथापि यो विषय पार्टीभित्रको मात्रै होइन।
अहिलेको लागि विषय त सामाजिक हो, त्यसमा त ऊ छैन, त्यसमा समस्या छैन।
होइन, अब त्यसमा प्रतिवाद गर्ने एउटा के भने अनुशासन, एउटा खास पार्टीको अनुशासनभित्र रहेर नेताहरूसँग संवाद गर्ने, प्रतिवाद गर्ने, त्यसको चाहिँ विपक्षमा मतहरू के भने जाहेर गर्ने कुरा त हामी गर्छौँ नै, नगरिकन हुँदैन। अब कतिपय कुरो बाहिर ल्याउन पनि सकिँदैन। त्यो
अब यस्तो किसिमको गतिविधिहरू अगाडि आइरहँदाखेरि चाहिँ एमाले आफै दलितहरूको लागि, दलितहरू विरुद्ध, दलितहरूसँग भइरहेका चाहिँ अन्याय विरुद्ध लड्छ कि लड्दैन भन्ने पनि एउटा चाहिँ आम प्रश्नहरू चाहिँ आउँदो रहेछ कि खेम सर?
हो, त्यहाँ कमजोरी देखियो, त्यहाँ हामी कमजोर भयौँ। एमालेको एज ए कार्यकर्ता हामी त्यहाँ कमजोर रह्यौँ।
त्यही त, कमजोर देखियो। अब तपाईँहरूले कहिले अब भोलि कुरा गर्नुहुन्छ कि कस्तो हुन्छ? अब के चाहिँ हुन्छ मात्रै भन्न खोजेको।
अब एक ढङ्गले मैले अब सामाजिक सञ्जालमा यो कुरो उठाएँ, अब अरू साथीहरूले पनि उठाउलान्, के भन्लान्, अब कुरा हामी अब सल्लाह गर्छौँ। यसलाई हाम्रो पार्टीको मेन विचार, दृष्टिकोण, सिद्धान्त, उद्देश्यलाई आत्मसात गर्दै हामी पार्टीभित्र यो कुरो उठाउँछौँ।
त्यही त, अब एमालेमा चाहिँ अब यो आम दलितहरू पनि अब किन चाहिँ पार्टीमा सदस्यता लिने, किन चाहिँ पार्टीप्रतिको चाहिँ शुभेच्छुक बन्ने भन्ने पनि एउटा किसिमको चाहिँ किन मत दिने अझै होइन, आम सर्वसाधारणले किन मत दिने भन्ने पनि एउटा चाहिँ ठुलो प्रश्न चाहिँ सृजना गरिदियो कि।
होइन, अब त्यो तपाईँले एउटा कुरो भनौँ, मोरङकै उत्तरी क्षेत्रको टाँडी भन्ने ठाउँमा दलितहरूले भोटै दिएन, आज बहिष्कार गरे।
त्यही त।
मधुमल्लामा तपाईँको त्यो ब्यालेट पेपरै च्यातेर फ्याँकिदिए। यो असन्तुष्टि व्यापक छ, तल तलसम्म बढी आक्रोशित छन्। अब त्यो अब पार्टीका नेताहरूले त्यसलाई कसरी के सम्बोधन गर्छन् कि पेलेर लाने रणनीति गर्छन्, त्यो हेर्न बाँकी छ। अब आसन्न के भने महाधिवेशन आउँदैछ, त्यहाँ पनि एउटा विषय यो हुन सक्छ भन्ने मलाई लाग्छ।
पेलेरै जाला कि भन्ने पनि आशंका चाहिँ छ कि खेम सर?
कतिपय हाम्रो अब यो हाम्रो यही समाजको उपज, यही समाजबाट नेतृत्व भएका र त्यो खालका चेतना भएका हामी छौँ, हाम्रा नेताहरू छन्। त्यसले गर्दाखेरि पेलेर जान सक्ने सम्भावना पनि म देख्छु। होइन, कम्प्रोमाइज यस्तो होइन, त्यहाँ मिस्टेक भयो भनेर रियलाइज गर्छन् कि त्यो सम्भावना पनि देख्छु।
त्यो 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 सङ्केत, त्यो छनक आउँछ जस्तो लाग्छ कि आउँदैन जस्तो लाग्छ? कम्प्रोमाइज, मिस्टेक, रियलाइजेसन भन्ने चिज चाहिँ।
अब त्यो अहिले भन्न सकिँदैन सर, अहिले एकदम के हो भन्न सकिँदैन अहिले। अब यो कुन तहबाट, कुन नेताहरूको कुन त्यो दिमाग, जो दिमाग जहिले पनि के भने शास्त्रीय दिमाग छ, जहिले पनि के भने त्यो मनुवादी दिमाग छ, त्यसले के भने चाहिँ त्यो प्रयोग त्यो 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 दिमाग प्रयोग भएर गरिएको निर्णय हो।
पखाल्नलाई सफा गर्नलाई समय लाग्छ।
त्यसले गर्दाखेरि चाहिँ अलिक समय लाग्छ होला।
हुन्छ, यहाँले समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, thank you so much. हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खेम नेपाली। अब बाँकी प्रसङ्ग। एकता सन्देश सभामा जुटेको नेपाली कम्युनिस्ट पार्टीले दोस्रो दिन दाङको देउखुरीमा सभा सम्पन्न गरेको छ। दाङ पुगेको नेकपाले एकता सन्देश सभाबाट जनतामा आत्मालोचना गर्न आएको भन्नेदेखि एमाले माथिको आक्रोश पोख्ने काम चलिरहेको छ। कैलालीको धनगढीबाट अघि बढेको नेकपा दाङमा पुगेको छ भने नेताहरूले अबको प्रमुख शक्ति बन्ने दावी पनि गरिरहेका छन्। एक रिपोर्ट।
प्रचण्डको नेतृत्वमा 15वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको दावी गर्दै प्रचण्ड अहिले देशव्यापी प्रचार प्रसारमा जुटेका छन्। प्रचण्डले प्रचारको शैली अपनाएका छन्। एकता सन्देश सभाको आयोजना। पहिलो दिन शुक्रबार कैलालीको धनगढीबाट सुरु गरिएको सभा शनिबार दाङमा आयोजना गरियो। व्यक्ति, समूह र दलहरू मिसिए पनि उनीहरूमाथि जनताको विश्वास कति रहला, तमाम प्रश्नको जवाफ आगामी निर्वाचनले नै दिनेछ। तर कैलालीको धनगढीमा देखिएको जनताको उत्साह दाङमा आउँदा पनि उस्तै रहेको भन्दै नेकपाका संयोजक प्रचण्ड प्रसन्न देखिएका छन् भने आफ्नो प्रशंसा नै गरेका छन्।
हिजो सुदूरपश्चिम प्रदेशको धनगढीको सभा हेर्दा यस्तो सभा त अन्यत्र हुँदैन कि भन्ने लागेको थियो, तर आज फेरि लुम्बिनी प्रदेशको सदरमुकाममा आयोजित यो विशाल जनसभा हेर्दा यो ठुलो हो कि त्यो ठुलो हो भनेर छुट्याउनै गाह्रो पर्ने भयो। तपाईहरू सबैलाई अभिवादन भन्न चाहन्छु, तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
प्रचण्डले अहिलेको परिस्थितिबारे जानकारी दिँदै जेनजी आन्दोलन अघि आत्मआलोचनाको क्रम सुरु भएको दावी गर्दै प्रचण्डले अहिलेको स्थितिमा आइपुग्न ठूलो मेहनत, विश्वास र सम्बन्धका आयामहरूले काम गरेको दावी गरे। पार्टी एकतापछि प्रचण्डले सम्बोधनको क्रममा दाङको देउखुरीमा पुगेर समेत एकता सन्देश सभालाई आत्मआलोचना सभाको रूपमा लिनुपर्ने भनेका छन्।
पार्टी एकता सन्देश सभा त्यही आत्मसमीक्षाको, त्यही इतिहासको समीक्षाको, आफ्ना कमी कमजोरी खोतल्ने र त्यसलाई सच्याउने प्रतिबद्धताको अभिव्यक्ति हो। म यो पार्टी एकता सन्देश सभा आत्मालोचना सभा पनि हो। हामी अहिले कमरेडहरूले भन्नुभयो 15वटा पार्टी एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ।
यति मात्र होइन, कमजोरीको खोजीमा आफू लागेको बताउँदै गर्दा प्रचण्डले एमाले अध्यक्ष केपी ओलीप्रति पनि कडा कटाक्ष गरे। सत्तामा काम गराइबारे टिप्पणी गर्दै प्रचण्डले चुनाव जितेर मात्रै केही ननापिने रहेछ, आखिर हेलिकप्टर चढेर भाग्नुपर्ने रहेछ सम्म भन्न भ्याए।
यो चुनाव जितेर मात्रै केही हुँदो रहेन त, चुनाव मात्रै जितेर हुन्छ भनेर काङ्ग्रेस र एमालेको दुई तिहाई थियो नि अस्तिको संसदमा, के नाप्यो त्यो दुई तिहाईले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने दुई तिहाईले त केही गर्दो रहेन त। त्यसकारण जनताको एकता तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाइँ लड्ने संकल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुनेवाला छ। त्यही उद्देश्यका निम्ति यो एकता हो।
प्रचण्डसँगै नेकपाका सहसंयोजक माधव नेपालले समेत 15 घटक मिलेर बनेको पार्टीले अबको नेपालको नेतृत्व गर्ने र यो सामान्य मेहनतले नभएको दावी गरेका छन्।
यत्तिकै जादुबाट टुनाबाट जन्मेको पार्टी पनि होइन, सङ्घर्षबाट हुर्केर आएको, इतिहासको अध्ययन गरेर, इतिहासको चुनौतीको सामना गरेर राम्रा पक्षलाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने संकल्प गरेर निर्माण गरेको यो पार्टी हो।
दाङको देउखुरीमा प्रचण्ड माधवसँगै वामदेव गौतम, डाक्टर भीम रावल, वर्षमान पुन जस्ता नेताहरूले सम्बोधन गरेका छन्। नेताहरूको भिडले जनता समक्ष गरिरहेको सम्बोधनले कति काम गर्ला, यो निर्वाचनको नतिजाले नै देखाउने नै भए पनि निर्वाचनको सम्मुखमा नेकपाले थालेको यो अभियानले उनीहरू हौसिएका छन्।
कमरेड प्रचण्ड समेत त्यति बेला अध्यक्ष हुनुभएको बेला ध्वस्त गर्ने व्यक्तिको नाम थाहा छ तपाईँलाई? अर्थात् पछिल्ला घटनामा भन्ने हो भने सिंहदरबार चलिरहेको थियो, देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागिरहेको थियो। यदि त्यस्तो व्यक्तिले फेरि म यो देशको नेतृत्व गर्छु, म भक्तपुरको कुनाबाट म फेरि कम्युनिस्ट पार्टी बनाउँछु भन्दा के तपाईँ पत्याउनुहुन्छ?
नेकपाले दुई प्रदेश सुदूरपश्चिम र लुम्बिनीमा एकता सन्देश सभा सम्पन्न गरिसकेको छ भने अन्य 5 प्रदेशमा समेत यसरी नै सन्देश सभाको आयोजना गर्ने भनेको छ। देश दौडामा रहेका नेताहरू विरुद्ध प्रश्न भने उठिरहेको छ। मञ्चमा नेताहरूको भिड देखिने गरेको भन्दै एकतामा आएका एक घटकका नेता गोपाल किराँतीले प्रश्न गरेका छन्। मञ्चासन भद्दा र असुहाउँदो हुने गरेको आरोप किराँतीले पहिले नै लगाइसकेका छन् भने अर्का नेता लेखनाथ नेउपानेले समेत यस्ता विषयमा विरोध जनाउने गरेका छन्। सामाजिक सञ्जालमा नेता नेउपानेले लेखेका छन्, घाँटीभरि माला लगाएर अटेस मटेस मञ्चमा उपर खुट्टी लगाएर ठालु बन्दा जनसमर्थन प्राप्त नहुने कुरा अबको स्वयं सिद्ध तथ्य। यसरी सन्देश सभामा उत्साह देखिएको पक्ष एकातिर र अर्कोतिर कार्यशैलीप्रति प्रश्न समेत गर्न थालिएको छ। तर निर्वाचनको सम्मुखमा बढेको राजनीतिक दौडधुप र यस्ता क्रियाकलापले निर्वाचनमय देशको अवस्थालाई थप सहज हुने अपेक्षा भने गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युज र जेमाइक्सन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। 100 रुपैयाँको नेपाली नोटमा लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा प्रकाशन भएसँगै त्यसको तरङ्ग भारतसम्म पुगेको छ। नेपालले संविधान नै संशोधन गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई आफ्नो राजनैतिक नक्सामा समावेश गरेको भए पनि भारत अहिले पनि नेपाली दावी मान्ने अस्वीकार गरिरहेको छ। ऐतिहासिक तथ्य र प्रमाण नेपालको पक्षमा भए पनि भारतीय शक्तिको अगाडि सत्य केही समयको लागि ढाकिएको छ। प्रस्तुत छ यो सामग्री।
100 रुपैयाँको नेपाली नोटमा लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा प्रकाशन भएसँगै त्यसपछि कालापानीमा भारतीय कब्जा हुँदा पनि नेपाल दशकौंसम्म मौन रहनुलाई उसले उक्त भूमि भारतकै भएको प्रमाणको रूपमा व्याख्या गर्छ। 3 सन् 1954मा लिपुलेख पास हुँदै व्यापार गर्ने सम्बन्धमा भारत चीन बीच भएको सहमतिले लिपुलेख पास नै त्रिदेशीय बिन्दु भएको उसको तर्क छ र 4 कुटी, नाभी र गुन्जी गाउँ भारत प्रशासित क्षेत्र रहेको हुँदा आफ्नो भन्ने उसले दावी गर्छ। यसरी हेर्दा लिम्पियाधुरा काली नदीको उद्गमस्थल हो वा होइन भन्ने विवाद नै मुख्य देखिन्छ। हो, नेपाली शासक विगतमा आफ्नो भूमिलाई लिएर केही समय मौन पनि बसे, तर अहिले नेपालले आफ्नो दावी भारत र चीन दुवै समक्ष राखिरहेको छ। काली नदीको मुहानबारे जारी विवाद बुझ्न सन् 2022मा प्रकाशित पीताम्बर शर्माले सम्पादन गरेको पुस्तक Nepal India border dispute Mahakali and Susta सहयोगी छ, जहाँ सन् 1819देखि 2020सम्मका 38 नक्साको अध्ययन गरिएको छ, जसमा 26वटा सन् 1819देखि 1877सम्मका छन्। सन् 1877 अघिका सबैजसो नक्सा बेलायती सर्वेयर, इन्जिनियर र हाइड्रोग्राफरले बनाएका हुन्। सन् 1877 भन्दा अघिका धेरैजसो नक्सामा काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। 1 सन् 1819मा WS वेबले स्केच अफ कुमाउ नाम दिई बनाएको यो नक्सा हेर्नुहोस्, जसमा लिम्पियाधुरालाई उद्गम स्थल बनाएको नदीलाई नै काली नदीको रूपमा देखाइएको छ। 2 त्यस्तै सन् 1827मा जेम्स हस्बर्गले बनाएको यो नक्साले पनि लिम्पियाधुराबाट आएको नदीलाई नै काली नदीको रूपमा देखाएको छ। 3 सन् 1837मा हिन्दुस्तानका नक्सा नाम दिई जारी यो नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। 4 म्याप अफ इन्डिया नामक सन् 1840को यो नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। यो नक्सा जेम्स विल्डले बनाएका थिए। 5 हिन्दुस्तान नामक सन् 1845को यो नक्सामा काली नदीको मुहान लिम्पियाधुरालाई नै देखाइएको छ। 6 ब्रिटिस सर्वे अफ इन्डियाको 1856को यो नक्सामा पनि काली नदीको मुहान लिम्पियाधुरा नै देखाइएको छ। सन् 1877मा सर्वे अफ इन्डियाले बनाएको नक्सामा भने लिम्पियाधुराबाट आएको नदीलाई कुटी याङदी नाम दिइएको छ र लिपुधुरा उद्गम स्थल भएको नदीलाई काली नदी भनी लेखिएको छ। हुन त भारतले सन् 1947मा मात्र बेलायतबाट स्वतन्त्रता प्राप्त गर्यो, तर काली नदीको मुहानबारे भ्रमको सिर्जना भने बेलायतले सुगौली सन्धिको केही समयपछि नै सुरु गरेको थियो।
सुगौली सन्धिमा प्रष्ट शब्दमा काली नदी सहित पूर्वको भूमि नेपालको भनिएको भए पनि जब लिपुलेक पास हुँदै तिब्बत पुग्न छिटो र सहज हुने देखियो, अंग्रेजको मनमा लोभ पलायो। त्यसपछि नै उनीहरूले नक्सा मार्फत अतिक्रमण गर्दै काली नदीको मुहान नै लिम्पियाधुराबाट पूर्वपट्टि ल्याएको देखिन्छ, जुन पूर्ण रूपमा एकतर्फी थियो। नेपालले त्यसलाई मान्यता दिएको अवस्था थिएन र छैन। एकपटक फेरि सुगौली सन्धिको धारा 5 हेरौँ। काली नदी पश्चिममा परेका प्रदेशहरूमा नेपालका राजाले आफू स्वयं आफ्ना प्रतिनिधि तथा उत्तराधिकारीहरूको सारा दावाहरू त्याग्नेछ र ती देशहरू र त्यहाँका निवासीहरूसँग कुनै सम्पर्क कहिल्यै राखिने छैन। सुगौली सन्धिले प्रष्ट भाषामा काली नदी पश्चिममा परेका भूभाग मात्र नेपालले दावा नगर्ने भनिएको छ, जसको अर्थ हो काली नदी सहित काली नदी पूर्वको भूमि नेपालको हो। तर विगतमा नेपाली शासकको मौनतासँगै केही कमजोरीले पनि भारतलाई नेपाली भूमि आफ्नो हो भन्ने बहाना मिल्यो। नेपाल र भारतबीच भएको महाकाली सन्धिमा काली नदीलाई सीमा नदीको रूपमा स्वीकार गरिएको छ। सन् 1996मा हस्ताक्षर गरिएको यस सन्धिमा काली नदीको मुहानको टुङ्गो नलगाई काली नदीलाई सीमा नदीको रूपमा स्वीकार गरिनुलाई कमजोरीको रूपमा व्याख्या हुने गरेको छ। अर्कोतिर नेपालले सन् 1975मा प्रकाशित नेपालको नक्सा प्रकाशन हुँदा कालापानीसम्म नेपाल भारत बीचको सीमा देखाइएको छ, तर कालापानीदेखि लिपुधुरा भन्ज्याङसम्म भने त्यसै छाडिएको छ। गुन्जीदेखि कालापानीसम्म मात्र किन सीमाङ्कन गरियो भन्ने प्रश्न छैन। यस नक्सामा सीमाका लाइन लिम्पियाधुरातर्फ जानुपर्नेमा त्यसो नभएको भन्दै आलोचना हुने गरेको छ। सन् 1985को नक्सामा भने बाँकी छोडिएको भूभागमा पनि सीमाङ्कन गरिएको छ। यस नक्सामा लिपुधुरा मुहान भएको लिपु खोलालाई किन सीमा नदी मानियो भन्ने पनि प्रश्न छैन। सन् 2020मा भने नेपालले लिम्पियाधुरा उद्गमस्थल भएको काली नदीलाई आधार बनाई नयाँ नक्सा जारी गर्यो। यही नक्सा नै सुगौली सन्धि अनुसारको देखिन्छ। सुगौली सन्धिले नेपाल भारत बीच पश्चिम र पश्चिम उत्तरमा काली नदीलाई नै सीमा नदी मानेको अवस्था छ र ऐतिहासिक नक्सामा पनि लिम्पियाधुरा मुहान भई आएको नदीलाई नै काली नदी मानिएको छ। भलै पछि लिपुपासको रणनीतिक महत्त्व बुझेसँगै अङ्ग्रेज र पछि भारतले पनि काली नदीको मुहान परिवर्तनको प्रयास नक्सा मार्फत गरे। उता केही समय नेपाली शासकको मौनता पनि भारतीय भ्रमका लागि सहयोगी बन्यो। अहिले कब्जा भारतको भए पनि काली नदी पूर्वको भूमिको वास्तविक स्वामी नेपाल नै हो। यही तथ्य हामीले भारतलाई बुझाउनु आवश्यक छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
लामो समयसम्म न सम्बोधन न सहमति प्राप्त गरेर अनिश्चितताको मोडमा रोकिएको जेनजी आन्दोलन अब भने सरकारसँग लिखित सम्झौताको अन्तिम चरणमा पुगेको छ। सोमबार हस्ताक्षर हुने भनिएको सम्झौता आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नेतर्फको औपचारिक कदमका रूपमा प्रस्तुत गरिए पनि राजनैतिक दलहरूसँग छलफल नगरी अघि बढाइएको प्रक्रियाले यसको वैधता र कार्यान्वयन क्षमता दुवैप्रति प्रश्न खडा भएको छ। एक रिपोर्ट।
नेपालमा भएका ऐतिहासिक राजनीतिक आन्दोलनहरू प्राय राज्य पक्षको सम्बोधन वा आन्दोलनरत पक्षसँगको लिखित सम्झौता मार्फत टुङ्गिने अभ्यास रहँदै आएको छ। 2036 सालको जनमत संग्रहदेखि 2046को प्रजातान्त्रिक पुनर्स्थापना, 10 वर्षे माओवादी जनयुद्ध र 2062-63को दोस्रो जनआन्दोलनसम्म प्रत्येक निर्णायक परिवर्तन सम्झौता र सम्बोधनकै जगमा संस्थागत हुँदै आएका छन्। तर पछिल्लो समय जेनजी आन्दोलनले लामो समयसम्म न राज्यबाट औपचारिक सम्बोधन प्राप्त गर्न सकेको छ, न कुनै लिखित सहमति सार्वजनिक भएको छ। यसैबीच जेनजी आन्दोलनकारी र सरकारले आन्दोलनका उपलब्धि संस्थागत गर्ने विषयमा लिखित सम्झौता गर्ने तयारी पूरा भएको बताइएको छ। जेनजीले प्रस्तुत गरेको प्रस्तावित सम्झौतामा कानुनी शब्दावली परिमार्जन र केही बुँदारूपी संक्षेप मात्र गरी अब सोमबार औपचारिक हस्ताक्षर गर्ने तयारी गरिएको हो। जेनजी समूहहरूको साझा मस्यौदा। कार्तिक 29 गते Gen Z movement alliance, council of जेनजीका साथै प्रदेश संयोजक तथा नेपाल जेनजी फ्रन्टका प्रतिनिधिहरूले एकीकृत रूपमा सम्झौता सम्बन्धी मस्यौदा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई प्रधानमन्त्री कार्यालयका सचिव मार्फत बुझाएका थिए। प्रधानमन्त्री कार्यालयले उक्त प्रस्तावमा जेनजी समूहसँग श्रृङ्खलाबद्ध छलफल गर्दै त्यसलाई अन्तिम रूप दिएको बताइएको छ। जेनजी पक्षका अनुसार प्रस्तावित सम्झौतामा नीतिगत र कानुनी भाषाको केही संरचनात्मक परिवर्तन बाहेक मर्म र बुँदा यथावत राखिएका छन्। सम्झौताको आधारभूत रूप गत कार्तिक 28 गते तयार भएको थियो। यही मस्यौदालाई सरकारले स्वीकार गरी आवश्यक परिमार्जनसँगै हस्ताक्षर प्रक्रियामा अघि बढाएको हो। सम्झौताका मुख्य बुँदा: आन्दोलनका शहीद तथा घाइतेका परिवारलाई समन्वय गरेर अन्तरिम राहत, निशुल्क स्वास्थ्य उपचार, दीर्घकालीन पुनर्स्थापना सुनिश्चितता, जघन्य अपराध बाहेकका घटनामा पक्राउ परेका आन्दोलनरत व्यक्तिहरूलाई तत्काल थुनामुक्त गर्ने, वैदेशिक रोजगार तथा विदेशमा बसोबास गर्ने नेपाली नागरिकका लागि मताधिकार सुनिश्चित गर्ने पूर्वाधार विकासमा सरकार अगाडि बढ्ने, नियुक्ति तथा अवसरमा प्रचलित दलीय भागबण्डा प्रणाली अन्त्य गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धमा देशभर बृहत नागरिक भेला आयोजना गर्ने, राज्य संरचना सुधारका विषयमा संस्थागत छलफल बढाउने। सरकार र जेनजीहरूबीच सोमबार हुने भनिएको लिखित सम्झौता औपचारिक बन्दै गएपछि आन्दोलनका उपलब्धिहरू संस्थागत रूपमा सुरक्षित हुने अपेक्षा गरिएको छ, तर कार्यान्वयन हुनेमा भने शङ्का कायम नै छ। सम्झौतापछि असन्तुष्ट, सुधारका दिशा, नागरिक आन्दोलनको संस्थागत भूमिकाबारे थप प्रश्न उठ्ने अनुमान पनि विश्लेषकहरू गर्छन्।
जेनजी या अरू भोलि त्यस्तैले फेरि यो माग पुरा भएन, यो ठिक होइन भन्ला। अब सरकार पनि अप्ठ्यारोमा छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि ज्यादा दबाब उसले पनि झेल्नु परिराखेको हुनाले सायद यी सहमतिका कुरा आइराखेका छन्। पहिला सहमति कुन बुँदामा कसरी हुन्छ भन्ने कुरा हेरौँ। विगतमा पनि यस्तो सहमतिहरू धेरै भएका थिए। जस्तो हामीले 63 सालपछि त अनेक समूहसँग, मलाई लाग्छ केही नभए 40वटा समूहसँग सम्झौता भएका छन्। ती सहमतिहरू भएका छन्, ती कति कार्यान्वयन कुन रूपमा भएका छन् भनेर हामीले पृष्ठभूमिमा पनि हेर्नुपर्छ, विगतलाई पनि हेर्नुपर्ने हुन्छ। तर मुख्य कुरा चाहिँ के हो भने सहमतिका बुँदाहरू थाहा भएपछि हामी भनौँला।
हाम्रा जेनजी भाइ बहिनीहरू जसरी उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूको त्यो ऊर्जालाई संविधान सभा भवन अगाडि 2 दिन पलेटी कसेर बसेर सबै सभासदज्यूहरूलाई 275 जनालाई चाहिँ तपाईँहरू यहाँ उपस्थित हुनुहोस् र यी कुरामा चाहिँ संविधान संशोधन गरेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ भन्ने ठुलो अवसर गुम्यो। त्यसपछि यो हिंसामा परिणत भयो। त्यसले गर्दाखेरि असाध्यै दुःख लागेको छ। त्यो चाहिँ संविधान त नै संविधानलाई त्यतिखेरै परिवर्तन गरेर युवाका आवाजहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ स्थापित गर्न सकिन्थ्यो, तर त्यो चाहिँ कता कता विमुख भएको हो कि भन्ने मलाई लागेको छ।
तर सरकारले बन्न लागिरहेको सम्झौताका विषयमा राजनीतिक दलहरूसँग कुनै औपचारिक छलफल गरेको छैन। विघटित प्रतिनिधि सभाका प्रमुख दल नेकपा एमाले र नेपाली कंग्रेस दुवैले दलहरूसँग परामर्श नै नगरी गरिने सम्झौताप्रति आफूहरू जिम्मेवार नहुने स्पष्ट गरिसकेका छन्। उनीहरूका अनुसार राज्यका आधारभूत नीतिगत निर्णयहरू सहमति, संवाद र दलगत सहभागिता बिना अघि बढ्न मिल्दैन। यता प्रधानमन्त्री कार्कीले आफ्नो म्यान्डेट केवल निर्वाचन गराउने दायराभित्र सीमित हुने बताउँदै आएकी छन्। उनले संविधान संशोधन वा ठूला संरचनात्मक निर्णय अन्तरिम सरकारको कार्यक्षेत्रमै नपर्ने स्पष्ट संकेत गरेकी छन्। यसले गर्दा अब बन्ने सम्झौता तत्काल कार्यान्वयनमा जाने सम्भावना न्यून देखिन्छ। विश्लेषकहरूको आंकलनमा सम्झौताका बुँदा आसन्न निर्वाचन पछिको नयाँ सरकारद्वारा मात्रै लागू हुने सम्भावना धेरै छ। जेनजी र सरकारले काम भइरहनुका संकेत देखाउन सम्झौता गरिरहेको भए पनि राजनीतिक प्रक्रियाको मान्य मार्गको सट्टा उल्टो बाटो समातेको छ भन्ने टिप्पणी विश्लेषकहरूको छ।
जेनजीले 90 सिट लिएर पार्लियामेन्ट विघटन नगरिकन कङ्ग्रेस, एमाले, माओवादीलाई पनि यही संसदमा राखेर आफू पनि त्यही संसदमा पुगेर उनीहरूले यो कार्यकारी राष्ट्रपति भन्नुहोस् वा प्रदेश खारेज भन्नुहोस् वा संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्ने हो, राजनीतिक अस्थिरताका बुँदाहरू यो संविधानले कहाँ कहाँ इन्डिकेट गरेको छ, त्यो सबै बुँदाहरूमा संशोधन गरेर अनि त्यसपछि तपाईँको चाहिँ त्यो संशोधित संविधान चाहिँ सुशीला कार्कीलाई दिएर यो संशोधित संविधान अन्तर्गत निर्वाचन गराउनुहोस् भनेर उहाँहरू त्यो जेनजीको प्रतिनिधि पार्लियामेन्टमा गएका 90जना प्रतिनिधिले चाहिँ उहाँहरूले हामीले राज्यको तर्फबाट एक कप चिया पनि खाएनौँ, एक रूपमा भत्ता पनि लिएनौँ र हामीले राज्यको लागि काम गऱ्यौँ र हामी सामूहिक रूपमा अहिले यो संविधान जारीपछि हामीले लगत्तै सामूहिक रूपमा हामीले राजीनामा पनि दियौँ भनेर उहाँहरू राजीनामा दिएर बाहिर निक्लाउनु पर्थ्यो। त्यसले गर्दा उहाँहरूबाट त्रुटि भयो।
सरकार र जेनजी बीच तयार हुँदै गरेको सम्झौता आन्दोलनका उपलब्धि सुरक्षित गर्ने प्रयासका रूपमा प्रस्तुत भए पनि राजनीतिक दलहरूसँग पूर्व समन्वय नगरी अघि बढाइएको प्रक्रियाले यसलाई प्रारम्भमै विवादास्पद बनाएको छ। सामाजिक र राजनीतिक संरचनामा युवा पिँढीको भूमिका प्रभावशाली बन्दै गएको छ। जेनजी आन्दोलनमा भाग लिने अधिकांश युवा हुन् जसले राष्ट्रका भविष्य र समृद्धिका लागि गम्भीर सङ्घर्ष गरेका छन्। तर सम्झौतामा उल्लेखित बुँदाहरूको सही ढङ्गले कार्यान्वयन गरिएन भने सङ्घर्षको अर्को चरणको सम्भावना अझै कायमै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा क्रिकेटको महाकुम्भ अर्थात् एनपीएल जारी छ। किर्तिपुर स्थित त्रिवी मैदानमा चलिरहेको एनपीएल केवल क्रिकेटसँग मात्रै जोडिएको छैन। मैदानभित्र खेल चलिरहँदा मैदान बाहिरको दुनियाँ छुट्टै छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका खेल चलिरहँदा यहाँको माहौल क्रिकेटमय छ, तर मैदानभित्रको माहौलसँगै मैदान बाहिर पनि सबैका ध्यान तान्ने विभिन्न सामाजिक एवं आर्थिक आयाम छल्किरहेका छन्। क्रिकेटमा राष्ट्रस्तरको महाकुम्भ अर्थात् एनपीएलमा क्रिकेटरले मात्रै चौका छक्का मारिरहेका छैनन्, मैदान बाहिर पनि यही हिसाबको गति चलिरहेको छ। सरसर्ती हेर्दा त्रिवी क्रिकेट मैदानमा बलरले गुगली फ्याँक्दैछन्, त्यही मैदान बाहिर खुद्रा व्यापारीहरूले कमाएको छक्का हानिरहेका देखिन्छन्। मङ्सिर 1 गतेबाट सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको स्टेडियम वरपरको सडकलाई सानो बजारमा परिणत गरिदिएको छ। एकातिर दर्शकको हुटिङ, अर्कोतिर चिया चाउचाउ, मोमो, क्लबका स्टिकर र जर्सीको होटमा व्यापारीहरू रमाइरहेका छन्। यहाँ यस वर्ष मोमो बेचिरहेका छन् व्यापारी दुर्गा सापकोटा। उनी एक दिनमा 40 प्लेटसम्म मोमो बिक्री गर्छन्। आफू सन्दीप लामिछानेको फ्यान भएकाले मोमो स्टलको नाम नै गुगली मोमो राखेको सुनाउँछन् उनी। उनी जस्तै क्रिकेटका अर्का फ्यान छन् राजन शाक्य। राजनले क्रिकेट चलिरहँदा क्लबका स्टिकर, झन्डा, क्याप, मास्क लगायतका 6-7 प्रकारका सामान बेचिरहेका छन्। मैदान बाहिर बेचिने झन्डा, क्याप, मास्क आदिबाट उनी दिनमा 3000देखि 10,000सम्म कमाई भइरहेको बताउँछन्। तर गत वर्षभन्दा यो पटक अलिक कम कमाई हुन सक्ने अवस्था देखिए पनि कमाई राम्रै छ उनको।
झन्डा, सानो झन्डा, ठुलो झन्डा होइन, नेपालको झन्डा, ब्याजहरू छ, क्लबको ब्याज, स्टिकरहरू छ, अनि सोइङ कार्डवाला छ, I love क्लबको जुन like I love Sudurpashchim, I love Karnali sewing कार्डहरू छ। अनि त्यसपछि अर्को भनेको अर्को स्टिकरहरू छ, त्यही नै छ सर। तपाईँको मिनिमम प्राइस 25देखि र म्याक्सिमम प्राइस 350सम्म छ सर है। हाम्रो स्टिकरहरू छ 50को दुईवटावाला स्टिकर, अब अलिकति धेरै लानुहुन्छ भने हामीले अलिकति प्राइसहरू ड्रप गरिरहेको हुन्छौँ। त्यस्तो छ इन्कम चाहिँ अब हाम्रो क्लब हेरी हुन्छ, अब कुनै दिन तपाईँको म्याक्सिमम भइरहन्छ, कुनै दिन मिनिमम भइरहन्छ। मिनिमम त्यही 25,000 3,000 के अरे 2,500देखि 3,000सम्म भइरहेको हुन्छ मिनिमम, तपाईँको म्याक्सिमम त्यही 5देखि 10सम्म जान्छ।
व्यापार त भइरहेको छ, तर सबै व्यापारी खुसी छैनन्। 18 वर्षीय थमन धामीको भने गुनासो छ। स्टेडियमभित्रबाट दर्शक निस्कन नपाउने कारण व्यवसाय खासै हुन नसकेको उनको बुझाइ छ। पहिलो सिजनमा मैदान बाहिर जताततै सजिलै निस्कने गरेका थिए दर्शकहरू, तर अहिले क्रिकेट स्थल सुविधायुक्त छ र खेल नसकिँदै बाहिरभित्र गरिरहन सहज छैन। यो नियमले ठूलो स्पोन्सर र व्यवसायलाई फाइदा पुग्ने तर साना खुद्रा व्यापारीमाथि भेदभाव हुने गरेको गुनासो व्यवसायी धामीको छ।
अहिलेको अवस्था सर अब यसरी आज चाहिँ यसरी बस्नु दिएको छ होइन, बेला बेला उता उता बस्न दिएको भए चाहिँ हुन्थ्यो। यहाँ ठिकै छ, राम्रै छ भनौँ न। दिन चाहिँ हामीले नगरपालिकासँग सबैजना दिदीबहिनी दाजुभाइ भएर हामीले यस्तो बेलामा पनि हामीले गर्न, हामी के गर्नुपर्छ, हामीलाई स्थानीय एउटा ठाउँ बनाइदिनु, हामी के गर्छौँ त तपाईँहरूलाई हामी के गर्ने भनेपछि चाहिँ त्यसपछि उहाँहरू होइन अहिले चाहिँ ठिकै, यहाँभन्दा तलतिर चाहिँ जानिदिनुहुन्न, बेलुका भएपछि साँझ भएपछि चाहिँ अलिअलि तल गइन्छ, त्यसपछि यहाँ ठिक छ तर राम्रै छ।
मङ्सिर 27 गतेसम्म चल्ने एनपीएलले त्रिवी वरपरको सडकलाई 27 दिनको मेला बनाइदिएको छ। दर्शकको भिड, सवारीको जाम, मोमो र चियाको बासना सबैले यो क्षेत्रलाई जीवन्त बनाएको छ। तर स्टेडियमभित्रको कडा नियमले बाहिरको कमाइमा डट बल लगाइदिएको छ। खेल त भइरहेको छ, तर साना व्यापारीहरूको मनमा एउटै प्रश्न घुमिरहेको छ, हामीलाई पनि व्यापारको दुनियाँमा मैदानभित्र खेल्न किन दिइएन? न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
न्युजहरू अझ बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men's shampoo. All new Clear Men.
एनपीएलको जारी दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्सले अपराजित यात्रा कायमै राखेको छ। शनिबार साबिक विजेता जनकपुरसँग भएको सुदूरको आफ्नो पाँचौं खेलमा 6 विकेटले विजयी भएको हो। जनकपुरले दिएको 146 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमको सुरुवाती खेल भने कमजोर रहेको छ। पहिलो बलमै पहिलो विकेट गुमाएको सुदूरले 14 बल बाँकी छँदै 17.4 ओभर खेल्दा 4 विकेट गुमाएर लक्ष्य पार गरेको हो। सुदूरका लागि ईशान पाण्डेले अर्धशतक पार गर्दै 35 बल खेलेर 56 रन बनाए भने विनोद भण्डारीले 49 बलमा 42 रनको योगदान दिए। कप्तान दिपेन्द्र सिंह ऐरीले 7 बलमा 10 रन तथा हरमित सिंह 10 बलमा 25 रन बनाएर not out रहे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले 20 ओभरको खेलमा 8 विकेट गुमाएर 145 रन बनाएको थियो। जनकपुरका लागि सञ्जय कृष्णमूर्तिले अर्धशतक पूरा गरे भने जान निकोलले 39, आदित्य महतले 15, मानी पन्नेरले 14 र माज सदाकतले 12 रन जोडेका थिए। सुदूरको यो जितसँगै 10 अङ्क जोडेर शीर्ष स्थान कायमै राखेको छ। शनिबार नै भएको अर्को खेलमा भने लुम्बिनी लायन्सले दोस्रो जित निकालेको छ। लुम्बिनी 7 विकेटले विजयी भएको हो। पोखराले दिएको 150 रनको मध्यम लक्ष्य लुम्बिनीले मात्रै 2 बल बाँकी छँदा 7 विकेटको क्षतिमा भेट्टाएको हो। गुलाबदिन नैव र सन्दीप जोराको उत्कृष्ट प्रदर्शनले लुम्बिनीले जित हातपात गरेको हो। नैवले 11 बलमा 17 रन जोडे भने 22 बलमा 25 रन बनाएका जोरा not out रहे। त्यस्तै कप्तान रोहित पौडेलले 40 रन, निरोशन डिकमेनाले 37 रन तथा दिलीप नाथले 10 रन जोडेका थिए। यसअघि ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 150 रन बनाएको थियो। 4 खेलमा 1 खेल मात्रै जितेको पोखरा सातौं स्थानमा छ भने 2 खेल जितेको लुम्बिनी 4 अङ्कका साथ पाँचौं स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत आइतबार कर्णाली याक्स र काठमाडौँ गोर्खाज बीच दिउँसो 3:30 बजे खेल हुनेछ। अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 11औं महाधिवेशन प्रतिनिधि छनौटमै एमाले दलितमाथि विभेद गरेको भन्दै चर्किन थाल्यो विवाद। मोरङमा दलित प्रतिनिधिले अन्यलाई मत हाल्नै पाएनन्, मतपेटिका समेत छुट्टै राखेपछि एमालेमाथि प्रश्न। 15 घटकसँगको एकता भन्दै नेकपाद्वारा दाङको देउखुरीमा एकता सन्देश सभा सम्पन्न, मुख्य शक्ति बन्ने दावी, चुनाव जित्दा पनि हेलिकप्टरबाट भाग्नुपर्ने भन्दै प्रचण्डको व्यङ्ग्य।
दुई तिहाई थियो नि अस्तिको संसदमा, के नाप्यो त्यो दुई तिहाईले? त्यो मान्न पर्यो।
नेपालको नयाँ नक्सा समेटिएको 100को नोट सार्वजनिक भएपछि भारतमा हंगामा। नेपालले जारी गरेको नयाँ नक्सामा भारतको अस्वीकार कायमै, कालापानी लिपुलेखमा नेपालको दृढता कायमै। जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न लिखित सम्झौता गर्ने सरकारको तयारी, राजनैतिक दलसँग छलफल बिना सम्झौता गरिए विवादास्पद बन्ने सम्भावना, कार्यान्वयनमै आशंका।
यो संविधान जारीपछि हामीले लगत्तै सामूहिक रूपमा हामीले राजीनामा पनि दियौँ भनेर उहाँहरू राजीनामा दिएर बाहिर निक्लाउनु पर्थ्यो। त्यसले गर्दा उहाँहरूबाट त्रुटि भयो।
र एनपिएलको दोस्रो संस्करणका खेल धमाधम चलिरहँदा मैदान बाहिर पनि रोचक व्यापारिक शैली, भित्र क्रिकेटमा छक्का प्रहार हुँदा बाहिर व्यापारमा पनि छक्कै छक्का दाउ।
ब्रान्डहरू छ नि, उहाँहरूले मात्र त्यो बेच्न पाउनुभयो, हामीले त बाहिर बेच्नै पाएन हेर्नु। त्यो कसरी बोला भन्नु त हाम्रो त्यो ग्रोथ पनि भएन।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 टेक्समा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।